अब यो ज्योति र चाहिँ रितिकाको खर्चमा दुर्गेश थापाजीको कुरा नगरौँ, हामी चाहिँ यो मितिनीको कुरा गरौँ, होइन?
आएँ, यस्तो गर्नुपर्छ कि?
एक्सक्युज मी, म राम्रो छु असली, म जवान नै छु।
ओके, ल भन्नुहोस् न त्यसको।
हजुर, म कहिले पनि न हिजो मैले छोटो लुगामा गीत गर्दाखेरि न मैले हिजो हिट हुनुपर्छ भनेर गरे हो, न आज मैले त्यो कुरालाई मेटाउनुपर्छ भनेर गरे हो। माग हुन्छ, कतिपय दर्शक श्रोताको माग हुन्छ, कतिपय समयको माग हुन्छ, कतिपय डाइरेक्टरको माग पनि हुन्छ। जस्तै ढाडे बिरालोमा ड्रेस बनाउँदा सँगै गयो हामी, यो पनि खुलाउँछु।
होइन होइन,
भलै गाली पनि सिग्नल खाए पनि।
ढाडे बिरालोको कुरा नगर्दा नि राम्रो, गाली बेसरी खाएकै हो होइन। अनि ज्योतिजीलाई चाहिँ मैले चाहिँ ल ड्रेस सिलाउनुहोस् है भनेर केही रकम दिएँ, पैसा दिएँ। आउँदाखेरि त्यस्तो ड्रेस बनेर आयो।
दाइ फेरि त्यो झुट नबोल्नु नि दाइ, त्यो यसपालि प्रतिष्ठानबाट चिठी काट्नु हुनेवाला छैन। सुरुमै चन्द्र शर्मा, सुरुमा बद्री बगेन दाइ भेट्दाखेरि दाइले बहिनी यहाँ चाहिँ हँसाउन बोलाएको कि फसाउन भन्नुभएको थियो। दाइ फसाउने भएको भए म कहाँ तपाईँलाई अतिथि बनाएर बोलाउँथेँ होइन।
हिजोको दिनहरूमा ज्योति बहिनीको विभिन्न प्रस्तुतिहरूको कारणले गर्दा म अध्यक्ष थिएँ संस्थाको, अनि के हेरेर बसेको छ त्यो प्रतिष्ठान, के खाएर बसेको छ त्यो बद्री पङ्गिनी भनेर मलाई धेरै प्रश्नहरू आउँथे। र आज ज्योति मगरले यति मिठो गीत गाउँदा चाहिँ मलाई धन्यवाद दिने कि नदिने?
निधारमा छैन लाली क्रिम पाउडर म त लाउँदैन, लाली क्रिम पाउडर म त लाउँदैन, भो भो शिव महादेव म त लाउँदैन।
भर्खरै अहिले यो तिजको गीतको चर्चा चलिरहँदा अथवा दोहोरो अर्थका कुरा चलिरहँदा लोकदोहोरी प्रतिष्ठानले दुर्गेश थापालाई चाहिँ बहिष्कार गर्ने कुराहरू आइरहेको छ। यस विषयमा तपाईँ निवर्तमान अध्यक्ष भइरहेको हिसाबमा अथवा संस्थामा के कुरा भइरहेको छ भन्ने विषयमा थोरै प्रश्न पारिदिनु भए राम्रो हुन्छ।
आजको कार्यक्रममा आएर मैले ज्योति मगर र रितिका कुँवरको खर्चमा जुस पनि पिएँ, पानी पनि पिएँ, यो सबै खर्च उहाँले गर्नुभएको हो।
मिथिनीको खाँदा पनि
अब यो ज्योति र चाहिँ रितिकाको खर्चमा दुर्गेश थापाजीको कुरा नगरौँ, हामी चाहिँ यो मितिनीको कुरा गरौँ, होइन? अब त्यो कुराहरू हाम्रो भोलि बैठक बस्दैछ, त्यसपछि हाम्रो आधिकारिक धारणा आउँछ।
सम्बन्धित यसमा हुनु पऱ्यो कि। कार्यक्रम सकेपछि त्यो मितिनीको कुरा भन्दा बाहिर गर्नु होला, अहिले यसकै कुरा सोधिदिनु तपाईँहरूले।
त्यसरी होइन, उहाँले बुझ्नुभयो, मजाले बुझ्नुभयो, कति माया गर्नुहुन्छ मलाई।
विशेष गरेर हाम्रो रितिका, विशेष गरेर रितिका कुँवर दिदी र हाम्रो ज्योति दिदीलाई चाहिँ प्रश्न तेर्स्याउन म आग्रह गर्न चाहन्छु, किनभने यो विशेष त यो मितिनी गीतको चाहिँ रिलिज कार्यक्रम छ, यससँग सम्बन्धित क्वेसनहरू नै गऱ्यौँ भने अलिकति मजा पनि हुन्छ है।
अरू कोही छ भने फटाफट।
ज्योतिजीलाई सोधिहालौँ, अहिले धेरै प्रशंसाहरू आए, जिउ पुरै ढाकिने गरी लुगा लगाएर नाच्नुभयो भन्ने हो। ज्योति मगरको जुन एउटा छाप बसेको छ आम नागरिक र दर्शकहरूमा, विशेष गरी ज्योति मगर भन्ने बित्तिकै अहिले मैले पनि यहाँ केही लाइभ गरिरहेको बेला उहाँहरूले गीतको प्रशंसा भन्दा पनि ब्याड कमेन्ट्सहरू धेरै दिइराख्नु भएको छ।
हजुर हजुर।
त्यो छापलाई अहिले मेटाउनको लागि आजको यो गीत तपाईँले तयार गरेर यसमा यसरी नाच्नु भएको हो या अब समय परिवर्तन भयो, त्यो बेला जवानी थिएँ, अब बिस्तारै म अब उत्तरार्धतिर लागेँ, यस्तो गर्नुपर्छ कि?
एक्सक्युज मी, म राम्रो छु असली, म जवान नै छु।
ओके, ल भन्नुहोस् न त्यसको बारेमा के छ खास यो मितिनी आउनुको कारण यसरी किन होला?
हजुर हजुर। सबभन्दा पहिला त मेरो एउटा एक किसिमको पर्सनालिटी छ। यो छोरी मान्छे भइसकेपछि मैले यो लाउनुपर्छ, यो गर्नुपर्छ भन्ने कुरा मेरो डिसिजन हुनुपर्छ भन्ने हो। म कहिले पनि न हिजो मैले छोटो लुगामा गीत गर्दाखेरि न मैले हिजो हिट हुनुपर्छ भनेर गरे हो, न आज मैले त्यो कुरालाई मेटाउनुपर्छ भनेर गरे हो। कहिले पनि होइन त्यो चाहिँ होइन। किनकि धेरैजनालाई भ्रम छ कि ती गीतहरू हिट हुँदाखेरि चाहिँ कमर्सियल भयो, चल्यो, त्यस कारणले गर्दाखेरि बदनाम भयो, धेरै कुराहरू छ। यो केही पनि मैले कहिले पनि सोचेको छैन। यो चाहिँ तपाईँहरूकोले जसरी सोच्नुहुन्छ, क्वेसन गर्नुहुन्छ होइन, कहिलेकाहीँ म पनि आफै सरप्राइज हुन्छु। ती गीतहरूले मागेको कुराहरू त्यही ठिक छन् र अहिलेको हाम्रो जसरी हामीले हाम्रो मौलिक गीतहरू गरेको छ होइन, यसको लागि यही ठिक छ। त्यो होइन कि हिजोको दिनलाई चाहिँ मेटाउनुको लागि, तर जहिले पनि मेरो पनि आफू लोकदोहोरी गायिका भएको हिसाबले लोकदोहोरी गीतलाई र लोकगीतलाई र मौलिक गीतलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मेरो जहिले पनि त्यो हिजो पनि छ, आज पनि छ, भोलि पनि रहनेछ। र विगतका दिनमा चाहिँ अलिकति त्यस्ता रमाइला खालका गीतहरूलाई बढ्ता दर्शकहरूले रुचाइदिएको र तपाईँहरूले धेरै हेडलाइन बनाउनु भएको भएर।
मैले गरेका ती टिपिकल मौलिक गीतहरू छायामा परेको चाहिँ डेफिनेटली हो होइन। यसमा मेरो केही पनि हात छैन। यसमा चाहिँ नेपाली दर्शक श्रोताहरू र म हेडलाइन बनाउने तपाईँहरूमा श्रेय दिन चाहन्छु। धन्यवाद।
जस्तै अब अहिले त रिसेन्टली अहिलेको हाम्रो यो ट्रेन्ड छ, भ्युजको आधारमा गीत हिट सुपर हिट अहिले देश खायो भन्ने जुन एउटा उखान छ अथवा चर्चा पनि छ होइन।
हजुर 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 हजुर
जस्तै संसारमा बिक्ने भनेको अपराध र भल्गारिटी हो होइन। सो अहिले पनि त्यही भइरहेको छ क्या तपाईँहरूको क्षेत्र अथवा हाम्रो क्षेत्रमा गीत सङ्गीतमा, जसले अलिकति उच्छृङ्खल टाइपको गीत निकाल्यो, जसले सृजनालाई उच्छृङ्खल गर्दै गयो, चर्चा एबिसीले निकालिरहेको छ, नाम नभनौँ, दाइले पनि भनिसक्नु भएको छ।
हजुर हजुर
तर तपाईँले च्यालेन्जिङ छैन, तपाईँ विगतको दिनदेखि अहिले टिपिकल गीतमा आउनु भएको छ, त्यो एकदमै खुसीको कुरा। दाजुहरूले पनि एकदम प्रशंसा गर्नुभयो, शङ्कर दाइले पनि प्रशंसा गर्नुभयो, तर च्यालेन्जिङ छैन?
हजुर हजुर हजुर
अब यत्रो लगानी गरेछ पहिलाको गीतहरू त्यत्रो रेकर्ड तोडेको भ्युजमा, तर यो मितिनी टिपिकल गीत ज्योति मगर ठ्याक्क अहिले यसमा आउँदा चाहिँ अलिक च्यालेन्जिङ हुन्छ कि हुँदैन, तपाईँलाई कतिको फिल भयो?
हजुर हजुर। होइन, च्यालेन्ज त जहिले पनि म एक्सेप्ट नै गर्छु होइन, जस्तो सुकै खालको च्यालेन्ज भए पनि। हिजोको दिनमा ती गीतहरू गर्दा नै च्यालेन्जिङ नै थियो होइन। तर च्यालेन्ज भन्दा पनि यहाँ चाहिँ कस्तो हो भनेपछि म एउटा सामान्य एउटा कलाकार मात्रै हो र मैले चाहिँ त्यो गीत कस्तो छ त्यो अनुसारको प्रस्तुति चाहिँ मैले दिनुपर्छ भन्ने लाग्छ। हिजोको दिनमा जिमल बाउकी छोरी, पिरतीमा दम छ, उइमु लागेछिन् कि जस्ता गीतहरू विवादित गीत होइनन्। डेफिनेटली मैले गर्ने गीतहरू हिट हुन् तर विवादित होइनन्। र जति पनि विवादित गीत भएका छन् मैले आएको कामहरूलाई चाहिँ मैले एक्सेप्ट गरेको कारणले गर्दाखेरि अब कतिपय माग हुन्छ, कतिपय दर्शक श्रोताको माग हुन्छ, कतिपय समयको माग हुन्छ, कतिपय डाइरेक्टरको माग पनि हुन्छ। जस्तै ढाडे बिरालोमा ड्रेस बनाउँदा सँगै गयो हामी, यो पनि खुलाउँछु।
होइन होइन
भलै गाली पनि सिग्नल खाए पनि।
होइन, त्यो पैसा कुरा नगर्नु।
त्यस्तो हो, मलाई थाहा थिएन है।
होइन, कस्तो भएको थियो भने
अनि हजुर भन्नु
ढाडे बिरालोको कुरा नगर्दा नि राम्रो, गाली बेसरी खाएकै हो होइन। म चाहिँ भोलिपल्ट पर्सिपल्ट युएस उड्न पर्ने, अनि ज्योतिजीलाई चाहिँ मैले चाहिँ ल ड्रेस सिलाउनुहोस् है भनेर केही रकम दिएँ, पैसा दिएँ। आउँदाखेरि त्यस्तो ड्रेस बनेर आयो।
दाइ फेरि त्यो झुट नबोल्नु नि दाइ, त्यो हाम्रो के अरे प्रड्युसर दाइ हुनुहुन्थ्यो नि, गायिका डिबी खड्का दाइ, शङ्कर दाइ, के तपाईँ हुनुहुन्थेन क्या हो त्यो उत्तम नेपालीका दादा।
डिबी खड्का। मै थिएँ नि, मै त हो थिएँ, त्यहाँ त थिएन म ड्रेसमा।
एनिवे
अनि म भोलिपल्ट उठ्नु पर्ने, ड्रेस त्यस्तो आइपुग्यो। अब अर्को ड्रेस तुरुन्तै ल्याउने अवस्था पनि थिएन।
त्यो बेलामा हामीले यस्तो गाली खान्छ भनेर सोचे पनि थिएन पहिलो कुरा त होइन, अनेस्टली भन्नुपर्दाखेरि।
थिएन।
र अर्को कुरा चाहिँ भ्युजको कुराहरू छ। अहिले भ्युज भनेको जस्तो म त स्वीकार्दिनँ, तपाईँ स्वीकार्नु।
त्यो गल्ती भएको थियो, अब माफ पाउँ।
के अरे हिजोको दिनमा जस्तै बद्री पङ्गेनी दाईको ससुरालीमा गीतहरू आउँदाखेरि, चन्द्र शर्मा दाईहरूको गीत आउँदाखेरि त्यो टाइममा चाहिँ क्यासेट कति चल्छ भन्ने हिसाबले कमर्सियल रूपले गर्नुहुन्थ्यो धेरैजनाले होइन। र राम्रो सिर्जनाहरू कमर्सियल हुन्थे पनि। मैले चाहिँ कहिले पनि मैले हुन्छ नि म त कलाकार हुन्छु भनेर सोचेको थिइनँ पहिलो कुरा त। म त रमाइलोको लागि गाउँथेँ होइन। अब गाउँदा गाउँदै अब गीतहरू आए, भयो, म कलाकार भएँ अन्यायसै होइन, त्यो कुरा त म जान्दिनँ खासै।
चल्यो।
र मैले आज पनि फेरि मेरो गीत यसरी गीत गर्दाखेरि भ्युज नआउला कि भन्ने टेन्सन चाहिँ मलाई कहिले पनि हुँदैन, किनकि म हजुर
तर तपाईँको समुदायभित्र नै तपाईँलाई सबैजनाले
त्यो राम्रो।
हजुर छैन, डेफिनेटली छैन।
मन पराउँछ भन्ने छैन नि त होइन, यसको भ्यू चाहिँ गएन ल फेरि त्यो टाइपको हुन्छ नि, त्यो त तपाईँलाई पर्छ नि त पीडा भन्ने टाइपको।
म फर्स्टमा चाहिँ म सन्तुष्टिको लागि म योभन्दा अरू काम गर्नै सक्दिनँ, म रमाउनै सक्दिनँ, त्यसको लागि मात्रै म गीतहरू गरिरहेको हुन्छु। म त्यसलाई चाहिँ जहिले पनि सेकेन्ड प्रायोरिटी दिन्छु कि भोलि गीत हिट हुन्छ कि हुँदैन, भ्युज जान्छ कि जाँदैन भन्ने कुरा चाहिँ सेकेन्ड प्रायोरिटी दिन्छु मैले चाहिँ जहिले पनि। र गर्दाखेरि गर्ने क्रममा चाहिँ जति सक्दो राम्रो गरौँ, अलिकति सबैले रुचाइदिने खालको गरौँ भन्ने प्रयास चाहिँ जहिले पनि हुन्छ। तर भ्युज गइदियो भन्दैमा जस्तो हिजो ढाडे बिरालो दिनको 1 लाख जाँदाखेरि फेरि त्यो त्यति बेला सायदै त्यो ट्रेन्डिङ भन्ने कुरा पनि त्यति बेलैबाट सुरु भएको हो, त्यो मलाई याद छ होइन। त्यति बेला पनि मैले जान्छ भनेर गरे पनि होइन होइन। मलाई यो अरूसँग मलाई कम्पिटिसन पनि छैन मेरो, जस्ट मलाई गीत गाउँदा आनन्द लाग्छ, म गीत गाउँछु, अब इन्टरटेनमेन्ट गर्छु र सकभर चाहिँ हुन्छ नि विभिन्न आफ्नो समाजको कथा व्यथाहरू पोख्नुपर्छ भन्ने पनि लाग्छ। धेरै त्यस्ता गीतहरू गरेको छु र जुन गीत चर्चित छन् ती गीतहरू बाहेक अरू धेरै त्यस्ता गीतहरू गरेको छु, चर्चामा नभएको कारणले हजुरले नथाहा पाउनु भएको। अब हेरौँ, भ्युज गयो भने राम्रै हुन्छ, नगए पनि राम्रै नै हुन्छ। दाइहरूले प्रशंसा गरिहाल्नु भयो, म त आनन्दले सुतिहाल्छु। मस्त निन्द्रा। यसपालि प्रतिष्ठानबाट चिठी काट्नु हुनेवाला छैन। सुरुमै चन्द्र शर्मा, सुरुमा बद्री पङ्गिनी दाई भेट्दाखेरि दाइले बहिनी यहाँ चाहिँ हँसाउन बोलाएको कि फसाउन भन्नुभएको थियो। दाई फसाउने भएको भए म कहाँ तपाईँलाई अतिथि बनाएर बोलाउँथेँ होइन, यति बेला तपाईँ प्रतिष्ठानभित्र बसेर बैठक गर्दै चिठी काटिरहनु भएको भनेको मैले दाइलाई होइन। तर त्यो मात्रै नै होइन, मेन कुरा चाहिँ मौलिक गीतहरूलाई चाहिँ प्रमोसन चाहिँ गर्नुपर्छ, त्यो दायित्व मेरो पनि हो भन्ने चाहिँ हो।
होइन, एउटा चाहिँ अब यहाँ प्रसङ्गमा आइहाल्यो कि अब यो कस्तो छ भने अब अरूको कुरा त म नगरौँ, मेरो व्यक्तिगत चाहिँ यो मान्छेको एउटा कर्म हुँदो रहेछ कि।
हजुर,
मेरो कर्म चाहिँ कस्तो रहेछ भने नेताले गल्ती गरे पनि मैले गाली खानुपर्ने, गायकले गल्ती गरे पनि मैले गाली खानुपर्ने। हिजोको दिनहरूमा ज्योति बहिनीको विभिन्न प्रस्तुतिहरूको कारणले गर्दा म अध्यक्ष थिएँ संस्थाको, अनि के हेरेर बसेको छ त्यो प्रतिष्ठान, के खाएर बसेको छ त्यो बद्री पङ्गिनी भनेर मलाई धेरै प्रश्नहरू आउँथे। अब त्यति बेला प्रश्न गर्नेहरूले र आज ज्योति मगरले यति मिठो गीत गाउँदा चाहिँ मलाई धन्यवाद दिने कि नदिने
एक्ज्याक्टली,
धन्यवादको पात्र त भइहाल्नु नि, आज प्रशंसा गर्नु।
है? त्यसो भए हुनाले मैले चाहिँ के भन्छु भने हरेक कुरालाई एउटै कोणबाट मात्रै हेर्नु हुँदैन, हरेक कुराको नेगेटिभ र पोजिटिभ पार्टहरू हुन्छ। अब ज्योति मगरको यो गीतको विषयमा चाहिँ राम्रो गीत छ, तपाईँहरूले पनि हेरिदिनुहोस् र तपाईँहरूले पनि कमेन्ट गरिदिनुहोस्। जसरी चाहिँ ज्योति मगरले अब हिजोको दिनमा गरेका केही कुराहरूमा धेरै नराम्रा कमेन्ट हामीले हेर्ने गर्थ्यौँ, त्यो गाली हामीले पनि खाने गर्थ्यौँ र आज त्यस्तै गरी चाहिँ राम्रो कमेन्ट्स बर्सियोस् होइन। अब हाम्रो संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पनि त केही न केही भूमिका होला नि त। ज्योति मगरले यति मिठो गीत गाउनु होइन, ऋतिकाले यति मिठो गीतमा सहकार्य गर्नु होइन, प्रतिष्ठानको पनि केही भूमिका होला नि, त्यसलाई पनि हेरौँ न।
डेफिनेटली।
हामी खालि नेगेटिभ पाटोतिर मात्रै, नकारात्मक मात्रै सोच्छौँ, खालि कसरी खेदो खन्ने, कसरी विवादित कुरा मात्रै गर्छौँ, तर राम्रोलाई राम्रो भन्न हामी किन सक्दैनौँ? यो कुरा चाहिँ हरेक हाम्रो चाहिँ यो हाम्रो संस्कारै कि अझ खास गरी हाम्रो जुन यो साउथ एसियामा चाहिँ यो मैले अझै बेसी हो कि जस्तो पाउँछु कि नेगेटिभ कुरालाई मात्रै अगाडि ल्याउने, राम्रा कुराहरूलाई ल्याउन। ज्योति मगरले गाएको र ऋतिका कुँवरले गाएको यो गीत, उहाँहरूको स्वर हेर्नुहोस्, त्यहाँ त्यो भिडियोमा चाहिँ उहाँहरूको चाहिँ नृत्य हेर्नुहोस्, कस्तो प्रोफेसनल उहाँहरू चाहिँ प्रोफेसनल मोडल जस्तो नाच्नु भएको छ, हाम्रो डाइरेक्टर साहबले ज्वाइँ साहबले नचाउनु भएको छ। यी सबै कुराहरूलाई चाहिँ हेरिदिनुहोस्। अब अरू कुराहरू त ज्योति प्लिज कन्टिन्यू।
होइन, क्वेसन पनि राम्रो।
ए
ऋतिकाजीलाई चाहिँ एउटा प्रश्न है, किनकि धेरै सबैजना बोल्नु भएन।
दुईजना सँगै बसिदिनु न एकछिन।
जस्तै ऋतिकाजी, जस्तै मितिनी, तपाईँहरू दुवैजना मितिनी नै भइहाल्यो अलरेडी होइन, स्टिल मितिनी पनि हुनुहुन्छ। र मितिनी टाइटल राख्नुको उद्देश्य के छ? ए हाम्रै सम्बन्धलाई अझै गाढा बनाऊ अथवा गीत सङ्गीत मार्फत पनि अझ हाम्रो मितिनीको एउटा नाताको सम्बन्ध अझै साबर गरौँ भन्ने प्लानिङ हो कि टाइटल कसरी मितिनी चाहिँ कसरी ऋतिकाजीले भनिदिनु अझै एउटा
सर्वप्रथम सबैलाई धन्यवाद यहाँसम्म आइदिनु भयो होइन। यो चाहिँ खास मितिनी गीत चाहिँ कसरी टाइटल भयो भन्न खोज्नुभयो होइन। यो चाहिँ के थियो भने हाम्रो शरद पाण्डेजीले नाच नाच माता के अरे मालती है, मालती मादलुको तालैमा भनेर लेख्नु भएको थियो।
यस्तै
अनि हामी गीत गाउने बेलामा योगेश दाई हामीले रेकर्डिङको टाइममा मालती भन्दा मितिनी नै भनेर गाउँ न भनेर गाइयो।
योगेश दाईको ठुलो हातमा छ यसमा चाहिँ।
अनि गाइयो। त्यसपछि नाम पनि त्यही राखौँ होइन। हामी फेरि साँच्चीकैको मितिनी हो कि गाउँमा होइन, पहिला स्कुल पढ्दाखेरि टिका टालो गरेर मितिनी लगाएको हो।
गीतमा शब्द,
अनि आत्मैदेखि तन मन सबै मिल्ने भएर ठ्याक्कै मितिनी पनि त्यसमा सुट गर्यो होइन, त्यही भएर
गीत शब्द पनि त्यस्तो,
आज जुन तपाईँले लगाइरहनु भएको छ प्रश्न भन्छौँ सेम छ, यो पनि कसरी जुर्यो कि भिडियो सम्बन्धी कि आज त्यसै भएर आउँथ्यो भनेर?
यो हजुर, यो चाहिँ मितिनीकै कन्सेप्ट हो। यो चाहिँ होइन एउटै हुनुपर्छ, हामी यसरी नाचौँ भनेर मितिनीकै कन्सेप्ट हो। अनि अर्को कुरा, आज प्रिमियरको दिनमा चाहिँ यो लाउँदा अझ बढ्ता तपाईँहरूको क्यामेरा पनि झर्लक्क राम्रो देखेला भनेर पनि यो लगाएको हो।
भिडियोकै
हाम्रो सबै सेम थियो, अझ छुटेछ कि घरमा गहनाहरू।
अर्को चाहिँ के हो भनेपछि अर्को लुगा लाउने पैसा पनि थिएन फेरि होइन, त्यसले गर्दा भिडियोमा पनि आधारित होइन मिलाएको।
बनाइसक्यो
शङ्कर सरले सबै मतलब हुन्छ त्यतापट्टि गयो पैसा थिएन भन्नुभयो भने मतलब भिडियोमा सबै यता।
हजुर।
ओके, केही छ प्रश्नहरू केही तपाईँहरूको?
होइन।
शङ्करजीलाई, शङ्करजी, यो मितिनी भन्ने शब्द अब मौलिक शब्द हो होइन।
हजुर,
मौलिक शब्दको लागि तपाईँले मौलिक ड्रेस छनौट गर्नुभयो, तर अहिले पनि मितिनी शब्द प्रयोग गरेर मोडर्न ड्रेस लगाएर पनि गाउन सकिन्थ्यो, नाच्न सकिन्थ्यो। के छ तपाईँले यही ड्रेस नै किन अँगाल्नु भयो, के छ?
होइन यो गीतमा शब्द नै उतैको छ, आन्न म त लान्न म त,
लान्न।
लान्न लान्न म त।
यो आन्न लान्न भन्ने उताको शब्द छ नि त। अब यसलाई त मोडर्न बनाउनै सकिन्न, यस्तो टिपिकल गीतलाई त मोडर्न कन्सेप्टमै आउँदैन। त्यो त कौडा गीतमा जिन्स प्यान्ट लाएर नाचे जस्तै हुन्छ होइन, स्कर्ट।
होइन, अब अहिले परिवर्तन भएसँगै अब धेरैजसो तिजका गीतहरूमा जस्तो किसिमले आइराखेको छ पछिल्लो पटकमा परिवर्तन, त्यो अनुसारको तपाईँले त्यो ड्रेस कन्सेप्ट गर्न सक्नु भएको थियो थिएन, पछि गएर यो परिवर्तन गर्नुभएको के छ?
हजुर,
होइन, सुरुदेखि नै हाम्रो टिपिकल नै,
टिपिकलै लगाउँ भन्ने
टिपिकल नै गर्ने हो, टिपिकल गर्ने। अझ हाम्रो त थियो भने पहिलो सुरुमा त झन् हामी टिपिकल्ली हाम्रो आमाहरू कसरी नाच्नुहुन्छ त्यो नाच्नेवाला थियो।
टिपिकल लाउँ, टिपिकल घरमै गरौँ भन्ने थियो।
अनि पछि हतार हतार हुन्छ के हुन्छ भन्ने जस्तो कुराहरू गर्न पाइँदैन। तर मेन कुरा चाहिँ गीत भन्ने चाहिँ भिडियोभन्दा पनि सुन्दा कानलाई मजा आउनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा छ।
भनेपछि अहिले बनेको यो गीत चाहिँ सुन्नको लागि बढी प्राथमिकता दिएर बनाइएको भनौँ, नाच्नको लागि तिजमा नाच
नाच्नको लागि तिजमा, तिज गीतमा केटी मान्छेहरू महिलाहरू चाहिँ एकदम छमछम नाच्नको लागि त्यही त जिउलाई पनि मजा आउनु पर्यो, सुन्दा कानलाई पनि मजा आउनु पर्यो। के हो
Thank you, thank you, thank you.
Okay, thank you so much.
आज उस्तै देखिनु भएको छ, के छ दुईजनाको अब ठ्याक्कै भन्नु त, मितिनीमा आफूसँग नमिल्ने कुरा के छ होला?
पटक्कै नमिल्ने त्यो पर्सनालिटी होला। मितिनी अलिकति एकदम भोला आदमी टाइपको हुनुहुन्छ, म अलिकति
गजालु चुलबुले।
केटाकेटी पाराको।
चुलबुले टाइपको छु होइन। त्यो कुरा होला नमिल्ने त प्रायः छैन, सबै नै मिल्छ।
सबै मिल्छ,
अर्को नि एउटा मिल्दैन,
अर्को एउटा नमिल्ने, म सिङ्गल हो, उहाँ म्यारिड हो।
उहाँको छोरा छ, उहाँको छैन।
छैन।
त्यही भएर सिङ्गल र म्यारिड भनेको।
हजुर, सिम्पली भन्नुपर्दाखेरि तर बहिनीलाई धेरै धेरै धन्यवाद छ। खासमा चाहिँ हाम्रो अहिले मितिनी भन्ने गीत बन्दाखेरि चाहिँ सायद हाम्रो इन्टायर लाइफमा यो त हाम्रो चिनोको रूपमा पनि हुनेछ यो गीत चाहिँ, किनकि मितिनीको र म चाहिँ हामी 9 क्लासदेखि हामी सँगै पढेको। इनफ्याक्ट उहाँको घरमा बसेर हाई स्कुल सकेको हामीले होइन। त्यसले गर्दा सम्बन्ध त यत्तिकै नै प्रगाढ छ, तर भोलि भविष्यमा को कहाँ हुन्छ त्यो बेलामा पनि मेरो मितिनी हुनुहुन्छ भन्ने एउटा यसलाई चाहिँ हामी एउटा राम्रो चिनोको रूपमा लिन्छौँ यो गीतलाई चाहिँ। खुसी पनि लागिरहेको छ त्यति कारणले गर्दाखेरि।
ओके, रितिकाजीलाई
जे गर्नुहुन्छ सोचेर गर्नुहुन्छ, गल्ती गर्नुहुन्न होइन, सम्झाउनै पर्दैन हामीलाई।
तैपनि कमेन्टहरू हेरिरहँदाखेरि तपाईँले त्यस्तो
तर नराम्रो कमेन्टहरू पहिला यहाँ एकदमै बिजी हुने, तर त्यति बेला एकदम दुःख लाग्थ्यो। नराम्रो कमेन्ट भन्दा पनि त्यो कसैले हुन्छ नि प्रत्यक्ष तिम्रो मितिनी यस्तो भनेर भन्दा चाहिँ एकदमै दुःख लाग्थ्यो। कतिचोटि अब रुने धुने पनि भएको छ होइन। फेरि म हतपत व्यक्त गर्न सक्दिनँ क्या कसैलाई पनि। अब जस्तै उहाँलाई नराम्रो भन्यो भने म उसलाई नराम्रो चाहिँ भन्न सक्दिनँ, किनभने गर्दै जाने हो होइन, राम्रो नराम्रो पछि आइहाल्छ। राम्रो गर्नुभएको थियो र त अहिलेसम्म हुनुहुन्छ होइन, नराम्रो गरेको भए त त्यति बेलै हराउनुहुन्थ्यो होइन।
विश्वास छ।
तर मान्छेको नजर हो, सोच्ने आफ्नो सोचाइ हो त्यो। तर मलाई चित्त चाहिँ दुख्थ्यो, चित्त दुख्थ्यो नराम्रो भन्दा चाहिँ, राम्रो भन्दै हुन्थ्यो जस्तो लाग्थ्यो।
Thank you.
हुन्छ, धन्यवाद, thank you. निधारमा छैन काख स्युटिकिया, निधारमा छैन लाली क्रिम पाउडर म त लाउँदैन, लाली क्रिम पाउडर म त लाउँदैन, भो भो शिव महादेव म त लाउँदैन, टिकिया हरायो काकरीको झ्यालैमा, टिकिया हरायो काकरीको झ्यालैमा, नाच नाच मितिनी मादलको तालैमा, नाच नाच मितिनी मादलको तालैमा, नाच नाच मितिनी मादलको तालैमा। Thank you. Happy Teej.
हस् त आजको।